कल्पना गर्नुहोस्, आज बिहान तपाईँ उठ्नुभयो, तपाईँ आफ्नो काममा जान तयार हुनुभयो, तर अफिस पुग्ने बित्तिकै तपाईँलाई एउटा खबर सुनाइयो, आजदेखि तपाईँको धेरैजसो काम एआईले गर्नेछ। पहिलो प्रश्न तपाईँको मनमा के आउँछ? अब मेरो भविष्य के हुन्छ? अहिले म तपाईँलाई अर्को प्रश्न पनि सोध्न चाहन्छु। यदि आज तपाईँले एआई सिक्नु भएन भने 5 वर्षपछि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ कि संसार धेरै अगाडि पुगिसकेको हुनेछ? धेरै मानिसहरू भन्छन् एआईले हाम्रो जागिरी खाइदिन्छ, तर वास्तविकता अलि फरक छ। साँचो कुरा के हो भने तपाईँलाई एआईले रिप्लेस गर्दैन, तर एआई प्रयोग गर्न जान्ने मानिसले तपाईँलाई रिप्लेस गर्नेछन्। यही एउटा वाक्यले आजको संसारको सबैभन्दा ठुलो सत्य बताउँछ। के तपाईँले याद गर्नुभएको छ, केही वर्ष अघि मानिसहरूले घन्टौँ लगाएर एउटा रिपोर्ट लेख्थे, आज त्यो काम केही मिनेटमै हुन्छ। पहिले एउटा लोगो बनाउन दिनौँ लाग्थ्यो, आज केही सेकेन्डमै बन्न सक्छ। पहिले भिडियो एडिटिङ गर्न ठुलो टिम चाहिन्थ्यो, आज एउटै व्यक्तिले एआईको प्रयोग गरेर प्रोफेसनल भिडियो बनाउन सक्छ। पहिले एउटा व्यवसाय सुरु गर्न धेरै कर्मचारी चाहिन्थ्यो, अहिले एउटै व्यक्तिले एआईको सदुपयोग गरेर marketing, computer support, content creation, design र रिसर्च सबै गर्न सक्छ। संसार परिवर्तन भइरहेको छैन, संसार पहिले नै परिवर्तन भइसकेको छ। र सबैभन्दा ठुलो प्रश्न यो होइन कि एआई आउँछ कि आउँदैन, प्रश्न त यो हो, जब एआई सबैको हातमा पुगिसकेको हुन्छ त्यति बेला तपाईँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ कि हुन्न। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने आज म तपाईँलाई केवल एआई भनेको के हो भन्ने मात्रै बताउने छैन। म तपाईँलाई देखाउने छु किन एआई सिक्ने मानिस भविष्यको विजेता बन्न सक्छ, किन केही मानिसहरू करोडौँ अवसर सिर्जना गर्नेछन् र किन केही मानिसहरू पछाडि छुट्नेछन्। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने यो भिडियोले तपाईँको भविष्यको सोच नै परिवर्तन गर्न सक्छ। मानिसको इतिहास हेर्नुभयो भने प्रत्येक ठुलो परिवर्तनसँगै दुई प्रकारका मानिसहरू जन्मिएका छन्। पहिलो, परिवर्तनलाई स्वीकार गर्ने। दोस्रो, परिवर्तनसँग डराउने। जब इन्डस्ट्रियल रिभोल्युसन आयो, धेरै मानिसहरूले मेसिनलाई शत्रु ठाने। उनीहरूलाई लाग्यो अब हाम्रो काम सकियो। तर वास्तवमा के भयो? मेसिन प्रयोग गर्न सक्ने मानिसहरूले उद्योग स्थापना गरे, धेरै रोजगारी सिर्जना गरे र संसारको अर्थतन्त्र बदलियो। त्यसपछि आयो इन्टरनेट रेभोल्युसन। धेरैले भने इन्टरनेट त खेल्ने कुरा हो, तर जसले इन्टरनेट सिके उनीहरूले वेबसाइट बनाए, अनलाइन बिजनेस सुरु गरे, फ्रिल्यान्सिङ सुरु गरे। आज विश्वका ठुला कम्पनीहरू त्यही परिवर्तनबाट जन्मिए। त्यसपछि आयो स्मार्टफोन रेभोल्युसन। जसले मोबाइललाई केवल भिडियो हेर्ने साधन बनाए उनीहरूले समय बिताए, तर जसले मोबाइललाई काम गर्ने साधन बनाए उनीहरूले पैसा कमाए, स्किल सिके, व्यवसाय बढाए। अब संसार अर्को युगमा प्रवेश गरिसकेको छ। यो युगको नाम हो आर्टिफिसियल इन्टेलिजेन्स रेभोल्युसन। यसपटक परिवर्तन पहिलेभन्दा धेरै तीव्र गतिमा छ, किनभने एआईले एउटा मात्र उद्योग परिवर्तन गरिरहेको छैन। यसले शिक्षामा परिवर्तन गरिरहेको छ, स्वास्थ्यमा परिवर्तन गरिरहेको छ, व्यापारमा परिवर्तन गरिरहेको छ, लेखनमा परिवर्तन गरिरहेको छ, सङ्गीतमा परिवर्तन गरिरहेको छ, फिल्म इन्डस्ट्रीमा परिवर्तन गरिरहेको छ, प्रोग्रामिङ परिवर्तन गरिरहेको छ, मार्केटिङ परिवर्तन गरिरहेको छ र सबैभन्दा ठुलो कुरा यसले मानिसले काम गर्ने तरिकालाई परिवर्तन गरेको छ। आज एउटा विद्यार्थी एआई प्रयोग गरेर केही मिनेटमै नोट तयार गर्न सक्छ। एउटा शिक्षकले एआईको प्रयोग गरेर प्रेजेन्टेसन बनाउन सक्छ। एउटा डिजाइनरले केही शब्द लेखेर शानदार डिजाइन बनाउन सक्छ। एउटा युट्युबरले स्क्रिप्ट, थम्बनेल, भोइस एडिटिङ सबै कुरा एआईबाट गर्न सक्छ। एउटा व्यवसायीले ग्राहकको प्रश्नको उत्तर दिन च्याटबोट प्रयोग गर्न सक्छ। यसो सोच्नुहोस्, यदि एउटा व्यक्तिले 10 जनाको काम एआईको सहयोगमा गर्न थाल्यो भने उसले कति छिटो अगाडि बढ्ला। यही कारणले अहिले विश्वभरका कम्पनीहरू एउटा कुरा खोजिरहेका छन्, डिग्री मात्रै होइन, एआईको प्रयोग गर्न सक्ने मानिस। अब तपाईँ सोच्दै हुनुहुन्छ होला, एआई भनेको आखिर के हो त? सजिलो भाषामा बुझौँ। कल्पना गर्नुहोस्, तपाईँको घरमा एउटा अत्यन्त बुद्धिमान सहायक छ। त्यो कहिल्यै थाक्दैन, 24 घन्टा काम गर्छ, छिट्टो सिक्छ। तपाईँले प्रश्न सोध्नुभयो भने तुरुन्तै उत्तर दिन्छ, लेख लेखिदिन सक्छ, प्रेजेन्टेसन बनाइदिन्छ, आइडिया दिन्छ, गल्तीलाई सुधारिदिन्छ, अनुवाद गरिदिन्छ, चित्र बनाइदिन्छ, गीत लेखिदिन्छ। यही क्षमताको डिजिटल रूपलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई भन्छौँ। एआई भनेको मानिस जस्तै सोच्ने होइन, तर मानिसले गर्ने धेरै प्रकारका बौद्धिक काम कम्प्युटरले गर्न सक्ने बनाउने प्रविधि हो। यसको एउटा भाग हो मेसिन लर्निङ। यसलाई बच्चालाई सिकाइ जस्तै सम्झन सक्नुहुन्छ। जति धेरै उदाहरण दिइन्छ उति धेरै सिक्दै जान्छ। अर्को भाग हो जेनेरेटिभ एआई। यसले नयाँ सामग्री सिर्जना गर्छ। जस्तै तपाईँ भन्नुहुन्छ, मेरो लागि एउटा प्रेरणादायक भाषण लेखिदेऊ, यसले लेखिदिन्छ। तपाईँ भन्नुहुन्छ, हिमालको टुप्पोमा उभिएको एउटा बहादुर मानिसको रोमान्टिक तस्बिर बनाइदेऊ, यसले केही सेकेन्डमै बनाइदिन्छ। तपाईँ भन्नुहुन्छ, यो स्क्रिप्टलाई प्रोफेसनल भोइसमा बदल, त्यो पनि एआईले गर्न सक्छ। यति मात्रै होइन, आज एआईले तपाईलाई अनुसन्धान गर्न, नयाँ भाषा सिक्न, व्यापारको योजना बनाउन, ग्राहकसँग कुरा गर्न, डेटा विश्लेषण गर्न र नयाँ आइडिया निकाल्न मद्दत गर्न सक्छ। तर एउटा कुरा कहिल्यै नबिर्स्नुहोस्, जति शक्तिशाली एआई भए पनि यसलाई सही निर्देशन दिने मानिस अझ शक्तिशाली हुन्छ। हातमा आधुनिक औजार हुनु र त्यसलाई चलाउन जान्नु फरक कुरा हो। त्यसैले भविष्यको सबैभन्दा ठुलो स्किल केवल एआई हुनु होइन, एआईलाई सही तरिकाले प्रयोग गर्न सक्ने क्षमता हुनु हो। अब प्रश्न आउँछ, यदि एआई यति शक्तिशाली छ भने यसले वास्तवमा कुन कुन काम गर्न सक्छ? सायद तपाईँले कल्पना गरेको भन्दा धेरै। अर्को भागमा म तपाईँलाई देखाउनेछु कि एउटै एआईले लेखक, designer, programmer, video editor, teacher, marketer र बिजनेस एसिस्ट्यान्टको काम कसरी गर्न सक्छ र किन आजदेखि एआई सिक्न सुरु गरेको मानिसले भोलिको संसारमा ठुलो फाइदा उठाउनेछ।